हुन्छ, हाम्रो आजको विषय चाहिँ छ ओटी सर्वे भनेर भन्दछ, ओल्ड टेस्टामेन्ट सर्वे। हामी एकदम गहिरो रूपमा जाँदैनौँ। सर्वे भनेको चाहिँ के के कुराहरू भइरहेका छन् तपाईँको चाहिँ उत्पत्तिबाट मलाकीको पुस्तकसम्म, अनि कुन कुन पुस्तकहरू के के को आधारमा वर्गीकरण गरिएको छ त विभाजन भएको छ भन्ने कुराहरूलाई हामी हेर्दै जानेछौँ। अनि परमेश्वरको योजना के हो भन्ने कुरा हामी बुझ्ने कोसिस गर्नेछौँ। अनि ओल्ड टेस्टामेन्टमा परमेश्वरले के देखाउन खोज्दै हुनुहुन्छ हैन, हामीले कतिपय अवस्थामा सरस्वती पढ्छौँ मात्र परमेश्वरको वचनलाई, तर त्यसले हामीलाई चाहिँ के कुरातिर केन्द्रीकरण गर्दैछ, के कुरा देखाउन खोजिरहेको छ, अनि त्यसले हामीलाई वास्तवमा के सिकाउन खोजिरहेको छ र के कुरालाई चाहिँ त्यसले हामीलाई दिशा निर्देशित गर्न खोजिरहेको छ भन्ने कुराहरूलाई पनि हामी हेर्छौँ। अनि यो कुराले चाहिँ हामीले पुरानो नियमलाई अलिकति गहिरेर हामीले अध्ययन गर्छौँ भनेदेखिबाट चाहिँ त्यहाँ परमेश्वर को हो भन्ने कुरालाई त्यसले स्पष्ट जनाउँदछ। अनि येशू ख्रीष्टको विषयलाई पनि त्यसले चाहिँ उहाँ आउनेवालाको कुराहरूलाई पनि पुरानो करारले चाहिँ एउटा छायाको रूपमा प्रस्तुत गर्दछ। परमेश्वरले कसरी काम गर्नुभयो, परमेश्वरको नेचर के हो र कस्तो हो भन्ने कुराहरू, ती सबै कुराहरू चाहिँ हामी पढ्दै जानेछौँ, हेर्दै जानेछौँ। अनि ताकि आउने समयमा हामीले तपाईँले घरमै बाइबल अध्ययन गर्दै जाँदाखेरि पनि ए परमेश्वरले त्यहाँ यस्तो गर्नुभएको थियो, यो घटना त यस्तो किसिमको घटना हो नि होइन भन्ने कुरालाई चाहिँ तपाईँ र हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ, पढ्न सक्छौँ, थाहा पाउन सक्छौँ कुराहरू, अनि अरूलाई हामीले सिकाउन पनि सक्छौँ। हामी यसरी थियोलोजिकल स्कुलमा भेला हुनुको मुख्य उद्देश्य भनेकै हामी सिक्नको निम्ति हो। अब यहाँनिर तपाईँहरूलाई मैले भनिरहनु पर्दाखेरि कतिपय अवस्थामा म आफै पनि तपाईँको रूपमा 100% चाहिँ के छैन त भन्दाखेरि पूर्ण रूपमा अब मलाई तपाईँहरूले हेर्दाखेरि चाहिँ म एज अ टिचरको रूपमा छु, तर सरलाई त 100मा 100% आउँछ भन्ने तरिकाले नहेर्नुहोस्, किन हामी सिक्दै जाने कुरा कतिपय अवस्थामा तपाईँहरूले कति जानेका कुराहरू, एक्सपिरियन्स गरेका कुरा हुन सक्छन्, जुन कुरा प्रकाशमा तपाईँलाई आएको कुराहरू मलाई नआएको हुन सक्दछ, मैले थाहा नपाएको हुन सक्दछ। यस्ता कुराहरूलाई चाहिँ हामी सेयर गर्दै होइन, एकअर्कालाई सेयर गर्दै यसले त यसो पनि भन्न खोजेको हुनसक्छ भन्ने हिसाबलाई हामीले हेर्दै र एकले अर्कालाई उत्साह दिँदै चाहिँ हामी के गर्छौँ त भन्दाखेरि जानेछौँ। तर यसको मूल सिद्धान्त, त्यसको भन्न खोजेको उद्देश्य के हो भन्ने कुरालाई चाहिँ, मूल भावलाई चाहिँ हामीले के गर्नेछौँ त भन्दाखेरि यथास्थितिमा राख्नेछौँ। यो मूल भावलाई हामी चेन्ज गर्ने छैनौँ, यसले भन्न खोजेको कुरालाई हामी चेन्ज गर्ने छैनौँ, तर ती कुराहरूबाट हामीले के सिकिरहेका छौँ र के सिकाउन खोजिरहेका छौँ र के सिक्दैछौँ भन्ने कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि हामी सबैको एउटै हुँदछ है त। अब हामी हाम्रो नोटतिर जानेछौँ। अब नोट तपाईँहरूले पाउनुहुनेछ, नोटको लागि केही समय तपाईँहरूलाई लाग्नेछ, किनभनेदेखि नोटमा कतिपय कुराहरू थप्ने कुराहरू र कतिपय कुराहरू रेक्टिफाई गर्ने कुराहरू, सुधार्ने कुराहरू होइन, थोरै थोरै मिस्टेकहरू हुन सक्छन्। ती कुराहरूलाई चाहिँ सुधार्ने काम, सुधार्ने कुरा भइरहेको छ र नोट चाहिँ तपाईँहरूले पाउनुहुनेछ। नोटको बारेमा चिन्ता नलिनु होला। हाम्रो ओल्ड टेस्टामेन्ट सर्वेको हामीले थोरै मात्र मैले तपाईँहरूलाई परिचयात्मक जस्तो कुराहरू मैले तपाईँलाई भने। अब यसलाई चाहिँ हामी अलिक विस्तृत रूपमा नै हामी अध्ययन गर्दै जानेछौँ। अनि यो कुराले चाहिँ तपाईँ र मलाई चाहिँ अझै बढी उहाँको विषयमा जान्नको निम्ति, थाहा पाउनको निम्ति चाहिँ के गर्नेछ त भन्दाखेरि मद्दत चाहिँ हामीलाई गर्नेछ। ल, हामी केही अनुच्छेदहरू यसलाई पढौँ अनि त्यही अनुसार हामी बुझ्दै पनि जानेछौँ। अनि नबुझेको ठाउँमा तपाईँहरूले सोध्नुहोला प्रश्नहरू, अनि त्यसलाई चाहिँ हामी बुझाउने कोसिस चाहिँ म तपाईँहरूलाई गर्नेछु है त। बाइबल परमेश्वरको जीवन्त वचन, मानव जातिको इतिहासको सबैभन्दा गहन र प्रेरणादायी कथा हो। अनि यसको केन्द्रीय विषय भनेको परमेश्वरको असीमित कृपा हो, जसमा पापमा डुबेका मानव जातिलाई आफ्नो प्रतिरूपमा सिर्जना गरेर उसको स्वभाव र भलाइबाट टाढा जाँदा पनि उहाँले आफ्नो प्रेम र न्यायको माध्यमबाट फिर्ता ल्याउने योजना बनाउनु भयो। हामीले उत्पत्तिको पुस्तकबाट हामी हेर्छौँ भनेबाट सृष्टिका कुरादेखि लिएर आउँदै गर्दाखेरि मानिसहरू चाहिँ पतन भएका कुराहरूसम्म हामीले पाउँदछौँ। 3 अध्यायमा आइपुग्दाखेरि परमेश्वरको फेरि योजना 3 अध्यायको 15 पदमा चाहिँ हामी फेरि त्यहाँनिर चाहिँ पाउँदछौँ। मान्छे पतन भए तापनि परमेश्वरको प्रेम चाहिँ के छ त भन्दाखेरि यथास्थिति छ। उहाँले चाहिँ मानिस जातिलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ फेरि पनि के देखाएको छ त भन्दाखेरि उत्पत्तिको पुस्तकले देखाएको छ। यो कथा पुरानो करारबाट सुरु हुन्छ, जसमा परमेश्वरको सृष्टि, मानिसको विद्रोह, उहाँको विचार अथवा उहाँको करार र मुक्तिको पूर्व सूचना चाहिँ समेटिएको छ। यो पुरानो करारबाट सुरु हुँदै जाँदाखेरि यसले के देखाउँछ त भन्दाखेरि एउटा सृष्टिको बारेमा यसले स्पष्ट बताउँछ, कसरी सृष्टि भयो भन्ने कुराहरू। सृष्टि हुँदै जाँदाखेरि मानिसहरूको विद्रोह, परमेश्वरसँगको विद्रोहको कुरा पनि यसले बताउँदछ। मानिसहरूले विद्रोह गरे तापनि परमेश्वरले गर्नुभएको बाचा जुन करारको कुराहरू छन्, करारको कुराको बारेमा यसले स्पष्ट बताउँदछ। अनि करारको विषयमा बताउँदै गर्दाखेरि उहाँले मानिस जातिको निम्ति मुक्तिको पूर्व सूचना पनि उहाँले दिनुभएको छ। भन्नुको मतलब अब तिमीहरूले विद्रोह त गर्यौ, मबाट टाढा त भयो, तर अब तिमीहरूले मुक्ति पाउनको निम्ति चाहिँ एउटै मात्र माध्यम हुनेछ भन्ने कुरालाई पनि त्यहाँ के गरिएको छ त भन्दाखेरि प्रष्ट पारिएको छ। पुरानो करारलाई बुझ्नु भनेको नयाँ करारको येशू ख्रीष्टको कार्यलाई पूर्ण रूपमा ग्रहण गर्नु हो, किनकि पुरानो करार येशूको आगमनको लागि एक तयारी हो। जबसम्म तपाईँ र मैले पुरानो करारलाई बुझ्दैनौँ तबसम्म हामीले नयाँ करारमा येशूको आगमनको विषयमा के भनिएको थियो भन्ने कुरालाई हामीले के गर्न सक्दैनौँ त भन्दाखेरि पूर्ण रूपमा हामीले त्यसलाई थाहा पाउन सक्दैनौँ। नयाँ करारलाई मात्र तपाईँले मैले पढ्यौँ भनेदेखिबाट चाहिँ येशू ख्रीष्ट चाहिँ कसरी चाहिँ आउनुभयो भन्ने विषयलाई तपाईँले मैले थाहा पाउन जरुरी छ। म सुरेन्द्र राउत हो भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि तपाईँ र मसँग भएको साथीहरूले थाहा पाएर मात्र जरुरी छैन। जब प्रमाणको कुरा आउँछ, म सुरेन्द्र राउत हो भन्ने कुरा प्रमाण के हो भन्ने कुरा आउँदाखेरि त मसँग त प्रमाण हुनु पर्यो। मसँग नागरिकता छ अरे, तर त्यो नागरिकता पनि के सक्कली हो कि होइन भन्ने कुराको प्रमाण पनि हामीसँग हुनु पर्यो। त्यो हुनको निम्ति चाहिँ एउटा त्यस्तो ठाउँ अथवा एउटा त्यस्तो डकुमेन्टेसन गरेको ठाउँ छ जहाँनिर चाहिँ हामीले गएर हेरिसकेपछि सरकारी तहमा यो मान्छेको नागरिकता चाहिँ सही हो, यो चाहिँ साँच्चै नै सुरेन्द्र राउत हो भन्ने कुरा चाहिँ हामी थाहा। नयाँ करारमा चेलाहरूले मात्र येशू आउनुभयो भन्ने विषयलाई मात्र लिने कुरा गरिन्थ्यो भनेदेखिबाट अहिले पनि संसारमा त कुनै न कुनै व्यक्तिले किताब लेखिदिन्छ, यो त फलानु हो, यो त ईश्वर हो, यो त हो एकदम सर्वशक्तिमान हो भनेर कसैले पनि लेखिदिन सक्छ। तर त्यसको आधार के त? त्यसलाई के कुराले पुष्टि गर्छ? किन चाहिँ उहाँ चाहिँ परमेश्वर उहाँ आउनुहुन्छ भन्ने कुराको आधार अथवा कुन तरिकाले कहाँ कुन ठाउँमा के लेखिएको छ भन्ने कुरा चाहिँ के हुनु पर्यो त? थाहा हुनु पर्यो। अनि येशूको बारेमा त्यो कुरा थाहा हुनको निम्ति तपाईँलाई पुरानो करार तपाईँ र मैले चाहिँ बुझ्नु जरुरी छ। अब यो जुन हाम्रो सर्वेक्षण छ, यो सर्वेक्षण मार्फत हामी पुरानो करारको पुस्तकको यात्रामा चाहिँ हामी हिँड्नेछौँ, जसले हामीलाई परमेश्वरको चरित्र, उहाँको योजना र हाम्रो उद्धारको गहिरालाई अझ राम्रोसँग के गर्नेछ त देखिनेछ र बुझ्नको निम्ति चाहिँ मद्दत गर्नेछ। त्यो उद्धार नयाँ करारमा मात्र आएर सुरु भएको हो त पुरानो करारमा उद्धारको विषयमा केही भनेको छ कि छैन भन्ने कुरालाई पनि हामीले चाहिँ के गर्नेछौँ त हामी पनि हेर्नेछौँ। परमेश्वरको कृपा उहाँको सृष्टिको सुरुबाट नै प्रष्ट हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। उत्पत्तिको पुस्तकमा वर्णन गरिए अनुसार परमेश्वरले आकाश, पृथ्वी, सूर्य र चन्द्रमा, समुद्र, भूमि, वन्यजन्तु र मानिसलाई 6 दिनमा के गर्नुभयो त सिर्जना गर्नुभयो। यो सृष्टि उहाँको शक्तिशाली वचनद्वारा भएको थियो। परमेश्वरले भन्नुभयो होस् र त्यो भयो। परमेश्वरले मैले बनाएँ भनेर भन्नुभएको छैन, उहाँले वचनद्वारा यी कुराहरू होस् भन्नुभयो अनि त्यो कुरा हुन आयो। उत्पत्ति 1:3 तपाईँले हेर्नु भने पाउनुहुन्छ। मानिसलाई विशेष रूपमा उहाँको प्रतिरूपमा सिर्जना गरियो।
उत्पत्ति 1 अध्यायको 26 र 27। प्रतिरूप भन्दाखेरि उहाँको स्वभाव, उहाँको विचार, उहाँको जति पनि क्यारेक्टर छ त्यसमा चाहिँ परमेश्वरले बनाउनु भयो, हैन? जसले उहाँको चाहिँ के गर्छ त स्वभावलाई प्रतिनिधित्व गर्दछ, प्रेमको प्रतिनिधित्व गर्दछ, बुद्धिको प्रतिनिधित्व गर्दछ, रचनात्मकताको कुरा प्रतिनिधित्व गर्दछ, स्वतन्त्र इच्छाको कुराको प्रतिनिधित्व गर्दछ, अर्थात् यसलाई चाहिँ प्रतिबिम्बित गर्दछ। जुन यहाँ तपाईँले प्रतिरूपको तपाईँले यहाँ कुरा गर्दै हुनुहुन्छ, प्रतिरूप भनेको चाहिँ ठ्याक्कै परमेश्वर जस्तै उहाँको जुन शरीर छ, जो उहाँको जुन अनुहार छ त्यस्तै बनाउनु भयो भन्न खोजेको होइन। तर परमेश्वरले हामीलाई उहाँको स्वभावमा, उहाँको प्रेममा, उहाँको बुद्धिमा, उहाँको रचनात्मकतामा, उहाँको स्वतन्त्र जुन उहाँको त्यो होइन इच्छा छ होइन, हो त्यसलाई चाहिँ प्रतिबिम्बित हुने गरी चाहिँ बनाउनु भयो भन्न खोजेको। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। आदम र हब्बालाई गार्डन अफ इदन भन्छ अथवा अदनको बगैँचामा राखेर परमेश्वरले उनीहरूलाई सबै कुरा उपलब्ध गराउनु भयो। तर एउटा मात्र निषेध त्यहाँ थियो कि जीवनको रुखको फल नखानु। यो निषेधले उनीहरूको स्वतन्त्र इच्छालाई सम्मान गर्दथ्यो, तर यसले उहाँको प्रभुत्वलाई पनि स्थापित गर्दथ्यो। परमेश्वरले यदि मानिसलाई चाहनु भएको भएदेखिबाट उहाँले उठ भन्दा उठ, बस भन्दा बस भन्ने तरिकाको व्यक्ति उहाँले बनाउन सक्नुहुन्थ्यो। जसरी अहिले मानिसहरूले रोबोट बनाएका छन् अनि आफ्नो आकारमा, आफ्नो सोचाइमा, आफ्नो पाएक अनुसारमा चाहिँ कतिपय मानिसहरूले रोबोटहरूलाई मोडिफाई पनि गरेका छन्। नेपालमा त छैनन्, अब विदेश माफ गर्नुहोला, विदेशतिर चाहिँ रोबोटहरूले चाहिँ घरमा काम गर्नको निम्ति चाहिँ उनीहरूले अर्डर दिँदाखेरि चाहिँ यस्तो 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 कुरा चाहिँ तिमीहरूले बनाइदेऊ, यस्तो यस्तो कुरा चाहिँ मोडिफाई गरिदेऊ, यस्तो यस्तो कुरा तिमीहरूले हालिदेऊ भनेर के गर्छ त कम्पनीलाई भन्छ। उनीहरूले त्यही अनुसारको चाहिँ के गर्छ त बनाउने काम गर्छ। अब यहाँ परमेश्वरले चाहनु भएको भएदेखिबाट एकदम मैले तँलाई बनाएको, तिमीहरूलाई बनाएको, तिमीहरूले मैले जे भने त्यही मान्नुपर्छ भन्ने हिसाबमा उहाँले हामीलाई राख्न सक्नुहुन्थ्यो। तर उहाँले हामीलाई के गर्नुभयो त भन्दाखेरि उहाँको प्रतिरूपमा बनाउनु भएको कारणले गर्दाखेरि हामीले माथि पढ्यौँ, स्वतन्त्र इच्छा पनि उहाँले हामीलाई दिनुभयो। तपाईँले त्यो कुरालाई छान्न पनि पाउनुहुन्छ, तपाईँले त्यो कुरालाई म छान्दिनँ पनि, म गर्दिनँ पनि भन्न सक्नुहुन्छ, गर्छु पनि भन्न सक्नुहुन्छ, अथवा परमेश्वरलाई पछ्याउँछु पनि भन्न सक्नुहुन्छ, म पछ्याउँदिनँ पनि भन्न सक्नुहुन्छ। त्यो इच्छा चाहिँ उहाँले त्यहाँ हालिदिनु भएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि यो कुराले चाहिँ के गर्दथ्यो त भन्दाखेरि मानिसको स्वतन्त्र इच्छालाई पनि सम्मान गर्दथ्यो र साथसाथै परमेश्वरको प्रभुत्वलाई पनि स्थापित गर्दथ्यो। भन्नुको मतलब अधिकारलाई पनि, उहाँको सार्वभौमतालाई पनि के गर्दथ्यो भन्दाखेरि स्थापित गर्दथ्यो। मैले तिमीहरूलाई बनाएको हुँ, म तिमीहरूको परमेश्वर हुँ र म तिमीहरूको परमेश्वर भए तापनि तिमीहरूलाई मैले स्वतन्त्र इच्छा हालिदिएको छु, तिमीले छान्न पाउँछौ भन्ने कुरा चाहिँ उहाँले के गरिदिनु भयो त त्यो कुरा चाहिँ स्थापित गर्यो। तर मानिसको विद्रोहले यो सुखद भन्दाखेरि गार्डन अफ इदनभित्र, अदनको बगैँचाभित्र बसुन्जेलसम्म त उनीहरूलाई दुःख थिएन, सबै कुराहरू भरिपूर्ण थिए, सबै कुराहरू परिपूर्ण परमेश्वरले गरिदिनु भएको थियो। सिर्फ उहाँले चाहिँ सबै चिजहरू गर्नु, तर यहाँ बिचमा रहेका रुखको फल चाहिँ नखानु भन्ने कुरा मात्र उहाँले उनीहरूलाई दिनुभएको थियो। सर्पको प्रलोभनमा परेर हब्बाले निषेध गरेको फल के गरिन् त खाइन् र आदमले पनि त्यसमा चाहिँ भाग लिएको कुरा हामी पाउँदछौँ। उत्पत्ति 3 अध्यायलाई तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। यो अनाज्ञाकारिताले पापलाई संसारमा प्रवेश गरायो। मृत्यु, अब पापको परिणाम के थियो भन्दाखेरि मृत्यु, दुःख, लाज र परमेश्वरसँगको सम्बन्धको चाहिँ विच्छेद थियो। एउटा कुरा तपाईँ र मैले के बुझ्नु जरुरी छ त भन्दाखेरि यो त्यही लुसिफर हो जसले चाहिँ सर्पलाई प्रयोग गरेर के गरियो त भन्दाखेरि आदम र हब्बालाई चाहिँ पापमा फसाउने काम गर्यो। तपाईँले त्यहाँ पढ्दै जानुभयो भनेदेखि त्यहाँ पाउनु हुँदछ शब्दमा के गरेको छ त? उसले जाल गरिएको छ, शब्दमा प्ले गरिएको छ, त शब्दमा खेलिएको छ। तिमीहरू मर्दैनौ तर तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर चाहिँ त्यहाँ भनिएको छ। अनि जब परमेश्वर जस्तै हुन्छौ भन्ने कुराको कुनै कुरा गरिन्छ भनेदेखि त्यो चाहिँ घमण्ड हो, बुझ्नुभयो कि भएन? त्यही लुसिफर स्वर्गमा हुँदाखेरि म परमेश्वर जस्तै हुन्छु भन्ने घमण्ड त्यहाँ उसले गरेको थियो। म परमेश्वर जस्तै हुन्छु भन्ने घमण्ड गर्दाखेरि परमेश्वरले उनीहरूको उसँग सम्बन्धित हरेक दूतहरूलाई के गर्नुभयो त? तल खसालिदियो। त्यही घमण्ड चाहिँ के गरिरहेको छ त भन्दाखेरि उसले मानिसमा पनि हालिदिरहेको छ। भन्नुको मतलब सार्वभौम शक्तिशाली तिमी हुन्छौ भन्ने कुरा उसले हालिदिएको छ। अनि शक्तिशाली हुनको निम्ति चाहिँ मान्छे जे पनि गर्न चाहन्छ। तपाईँ शक्ति प्राप्त गर्नको निम्ति यदि तपाईँलाई कसैले भन्दछ म तँलाई सम्पूर्ण अधिकार दिन्छु तर तैँले यो कुरा छोड भन्यो भनेदेखिबाट अहिलेको संसारमा मानिसहरू सत्य कुरालाई उनीहरूले पक्रिँदैनन्, तर शक्तिको कुरा, किनकि शक्तिले सबै कुराहरूमाथि आधिपत्य जमाउन सकिन्छ। बुझ्नुभयो नि? शक्ति भयो भने जे पनि गर्न सकिन्छ भन्ने सोच छ। यहाँ आदम र हब्बालाई पनि के गरेको छ त? विशेष गरी हब्बालाई चाहिँ लुसिफरले चाहिँ सर्पलाई प्रयोग गरेर चाहिँ यस्तो किसिमको कुरा चाहिँ उसले गरिदिएको छ। परमेश्वर जस्तै हुन सक्छ, तिमीहरू परमेश्वर जस्तै हुन्छौ भन्नुको मतलब त तिमी त सार्वभौम हुन्छौ, सर्वशक्तिमान हुन्छौ भन्न खोजेको। अनि यो चाहिँ परमेश्वरको विरुद्धमा यी कुराहरू थिए। हब्बाले त्यही कुरा त्यहाँ छानेको कुरा पाउँदछौँ। अनि यो नै उनीहरूको चाहिँ अनाज्ञाकारिताको पतनको सुरुवात थियो, पापको सुरुवात थियो। अनि यसको परिणाम चाहिँ मृत्यु, दुःख, लाज र परमेश्वरसँगको सम्बन्ध विच्छेद थियो। यसपछि आदम र हब्बालाई बगैँचाबाट निकालियो। पापको श्रापले सारा सृष्टिलाई प्रभावित गर्यो। यो घटनाले चाहिँ मानव जातिको मूल समस्या के हो भन्ने कुरा प्रष्ट देखाउँदछ। हामी परमेश्वरको भलाइ भन्दा के गर्यौँ त? तल खस्यौँ। परमेश्वरले जुन उद्देश्य राख्नु भएको थियो त्यो उद्देश्य भन्दा पनि हामी के गरौँ त? तल खस्यौँ। अर्थात् परमेश्वरले जुन उद्देश्य राखेर हामीलाई बनाउनु भएको थियो त्यो उद्देश्यलाई चाहिँ के गर्ने त भन्दाखेरि हामीले पुरा गर्न सक्यौँ। हामीले गलत रोजाइ गऱ्यौँ, हामीले दुष्टताको हामीले रोजाइ गऱ्यौँ। अहिले पनि कतिपय अवस्थामा हामीले डिसिजन गर्दाखेरि आफूलाई मनपर्ने, आफ्नो पक्षमा हुने कुरालाई छ भनेदेखिबाट हामी डिसिजन गर्छौँ। तिम्रो भाइको पक्षमा छ भन्यो भनेदेखिबाट हामी त्यो कुरालाई चाहिँ के गर्दैनौँ त? सकभर त्यसले नपाओस्, सकभर मैले नै पाउनुपर्छ भन्ने हिसाबको डिसिजन छ भने चाहिँ हामी एक्सेप्ट गर्छौँ। अनि यहाँ पनि मूल स्रोत र मूल कुरा चाहिँ त्यही भएको छ। हाम्रो हृदयमा स्वार्थ, घमण्ड र विद्रोह छ। यो यसको के को परिणाम हो भन्दाखेरि पापको परिणाम, जसले हामीलाई उहाँबाट के गर्छ त? टाढा लैजान्छ। यदि अहिले पनि तपाईँसँग स्वार्थ, घमण्ड र विद्रोह छ भनेदेखिबाट हामी परमेश्वरको नजिक, हामी क्रिस्चियन भए तापनि यी कुराहरू छन् भने हामी परमेश्वरको नजिक चाहिँ के गर्न सक्दैनौँ त भन्दा हुन सक्दैन। किनकि घमण्डले परमेश्वरको नजिक लाँदैन, विद्रोहले परमेश्वरको नजिक लाँदैन। लुसिफरले विद्रोह गर्यो, तल खसाल्यो। आदम र हब्बाले हैन के गर्यो त? परीक्षामा पर्दाखेरि चाहिँ उनीहरूले प्रेम र शान्ति रोजेनन्, परमेश्वरको विरुद्धका कुराहरू रोजे, त्यहाँ पनि विद्रोह भयो। विद्रोहको परिणाम बगैँचाबाट निकाल्यो, जसले हामीलाई चाहिँ उहाँबाट पल पल हरेकचोटि चाहिँ के गर्छ त? हामीलाई निकाल्दछ। अनि यो सबैको परिणाम के थियो त भन्दाखेरि परमेश्वरसँगको सम्बन्ध बिग्रिनु। अनि यो सम्बन्ध बिग्रिनुको एउटै कारण के त? परीक्षामा बसेर पापलाई प्रवेश गर्नु। रोमी 3:23 त्यही भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट वञ्चित भएका छन् भनेर भन्दछ। यहाँ सबै भन्ने शब्दले चाहिँ विश्वमा रहेका सबै जातिहरूको विषयमा कुरा गरिएको, कुनै पनि एउटा भूगोल, कुनै पनि एउटा विशेष जाति, एउटा विशेष मानिसको निम्ति चाहिँ यहाँ कुरा गरिएको छैन। यहाँ चाहिँ सबै भनेपछि सबै कुरालाई यसले समेटिएको छ। त्यो कुनै पनि जाति हुनसक्छ, चाहे त्यो बोल्न सक्ने हुन पनि सक्दछ, त्यो जङ्गलमा बस्ने पनि हुन सक्दछ, हाई क्लास हाई प्रोफाइलको पनि हुन सक्दछ, सबै भनेको छ। यो पापले हामीलाई अनन्त मृत्युको के गर्यो त दिशातर्फ चाहिँ धकेलिरहेको छ। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि परमेश्वरको कृपाले यसलाई के गरिरहेको छ त उल्टाउने काम पनि गरिरहेको छ। भन्नुको मतलब जतिजनाले येशूलाई चाहिँ परमेश्वरको रूपमा पाप मोचन अथवा पाप क्षमा दिने एउटा ईश्वरको रूपमा विश्वास गरेर जब मान्छेहरू आउँछन् भनेदेखिबाट आदमले गरेको पापलाई चाहिँ अनुग्रहले चाहिँ उल्टाइरहेको हुन्छ। अब यो त्यति फेरि सहज कुरो पनि होइन, किनकि अझै पनि मान्छेसँग के छ त भन्दाखेरि स्वार्थ, हृदयमा है स्वार्थ, घमण्ड र विद्रोह छ। तपाईँहरू कतिजनाले अनुभव गर्नुभएको हुनसक्छ, तपाईँले सुसमाचार प्रचार गर्न जाँदाखेरि तेरो परमेश्वर मात्र ठिक हो र, तेरो परमेश्वर मात्र सही हो र, मैले किन सुन्ने तेरो, मेरा अरू यत्र ईश्वरहरू छन् तिनीहरू पनि त सही हो नि भन्ने तरिका कुरा गर्छन्। उनीहरू कति चाहिँ सुन्न पनि चाहँदैन। त्यो पनि के हो त भन्दाखेरि तेरो कुरा किन सुन्ने मैले, मेरै ठिक छ भन्ने कुराहरूको एक प्रकारको त्यो के भन्छ घमण्ड। हाला त्यो उनीहरूको अधिकार हो सुन्न चाहने सुन्न नचाहने, तर कोही व्यक्तिले तपाईँसँग मसँग केही कुरा गर्छु भन्दैछ भनेदेखिबाट धैर्यता साथ उनीहरूको कुरा चाहिँ हामीले सुनिदिनु पर्छ। ए यस्तो पो हो र भन्ने कुरा चाहिँ हामीले उनीहरूको कुरालाई सुनिदिने चाहिँ प्रयत्न चाहिँ गर्नुपर्दछ। तर हामी के छौँ त भन्दाखेरि कतिपय अवस्थामा यो कुराहरू हामी गर्न सकिरहेका छैनौँ, गर्दैनौँ। किन भन्दाखेरि हामीमा जन्मजातै के छ त, आदमकोबाट जब उहाँले बनाउनु भयो अनि जब उनीहरू बाहिर निकालिए अनि जब चाहिँ उनीहरू मानिसहरूको बिच चाहिँ सहवास भएर जब एउटा चाहिँ प्रक्रिया अघि बढ्न थाल्यो अनि जन्मजातबाट नै हामीसँग के छ त हृदयमा स्वार्थ, घमण्ड र विद्रोह छ। हामी आफ्नो मान्छे भनेपछि हामी ए यो त अलग कसरी नजिक ल्याउने भन्ने कुरा गर्छौँ, अर्काको भन्यो भनेदेखिबाट हामी त्यसलाई टाढै राख्ने काम गर्दछौँ। के त भन्दाखेरि यो हाम्रो हृदयमै समस्या भएको कारणले गर्दाखेरि। अनि अझै पनि हामीले परमेश्वरलाई चिनेर पनि यो स्वभावलाई हामीले दबाउन सकेका छैनौँ। यो स्वभावलाई दबाएर हामीले हाम्रो जीवनमा नम्रता कायम गर्न सकेका छैनौँ। यो स्वभावलाई दबाएर हामीले चाहिँ माथि हामीले के गरेका थियौँ त भन्दाखेरि, के हेरेका थियौँ त भन्दाखेरि उहाँको प्रतिरूपको कुरा हामीले गरेका थियौँ। त्यो प्रतिरूपमा के के परेको थियो भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ बुझ्न जरुरी छ। यदि त्यो प्रतिरूपमा रहेको प्रेमलाई हामीले के गरेका छैनौँ त भन्दाखेरि आत्मसात गर्न सकेका छैनौँ हो। अब उहाँको स्वभावलाई हामीले धारणा गर्न सकेका छैनौँ, उहाँको भलाइलाई हामीले धारणा गरेका छैनौँ भनेदेखिबाट चाहिँ अझै पनि के छैनौँ त भन्दाखेरि हामी चाहिँ पूर्ण रूपमा चाहिँ के भइसकेका छैनौँ, परमेश्वरलाई चिन्न नसकेको हो कि भन्ने कुरा पनि छ। यी कुराहरूलाई चाहिँ तपाईँले मैले के गर्न जरुरी छ त भन्दाखेरि समय सँगसँगै यसलाई हामीले दबाउन जरुरी छ। हामीले यसलाई पूर्ण रूपमा हटाउन सक्दैनौँ किनकि त्यो सामर्थ्य हामीसँग छैन, तर यो कुरामाथि हामी जित्न सक्ने सामर्थ्य चाहिँ प्रभुले हामीलाई दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। परमेश्वरले मानिसलाई फिर्ता ल्याउन स्वयंले मूल्य चुकाउनु पर्ने योजना पनि उहाँले बनाउनु भएको कुरा हामी देख्दछौँ। यो योजना पुरानो करारदेखि फैलिएको छ, अथवा सुरु के भएको छ, पुरानो करारबाटै सुरु भएको छ। विद्रोह पनि पुरानो करारमै भयो। अनि यो योजना अब मानिस, प्रभुलाई थाहा छ मानिस जातिहरू चाहिँ पापमा फसेपछि अब यो यिनीहरूको चाहिँ ठुलो लहरो के हुनेछ त, फैलिँदै जानेछ। अब यिनीहरूलाई फर्काएर ल्याउनको निम्ति चाहिँ परमेश्वरले योजना पनि बनाएको कुरा पाउँदछ। अब्राहमसँगको करार अथवा बाचा उत्पत्ति 12 अध्यायको 1 र 3, मोसा मार्फतको व्यवस्था तपाईँले प्रस्थान 20 अध्याय, राजाहरूको इतिहास र भविष्यवक्ताहरूको पूर्व सूचना, यी सबै कुराहरूले पनि के देखाउँछ त भन्दाखेरि उहाँले चाहिँ मानिस जातिको निम्ति मुक्तिको निम्ति चाहिँ योजना बनाउनु भएको छ भन्ने कुरा चाहिँ हामी, हालाकि तपाईँले केही कुराहरू उत्पत्ति 3 अध्यायको 15 तपाईँले चाहिँ हेर्नुभयो भने त्यसले छाया होइन, त्यसो आउन सक्ने कुराको चाहिँ, आउने कुराहरूको चाहिँ एउटा छाया त्यहाँ प्रस्तुत गरेको छ। यी सबैले येशू ख्रीष्टको आगमनलाई औल्याउँदछ।
परमेश्वरले आदमलाई श्राप दिँदा पनि मुक्तिको पहिलो पूर्व सूचना दिनुभयो, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु भनेर भन्नुभयो। तेरो र स्त्रीको बीचमा, स्त्री भन्न साथ तपाईँले नयाँ करार आएर तपाईँले के गर्नुहुन्छ त थाहा पाउनुहुँदछ। तेरो सन्तान र स्त्रीको सन्तान भन्नुको साथ यहाँ तेरो सन्तान भन्न साथ चाहिँ हामीले के थाहा पाउँछौँ त भन्दाखेरि शैतानको पक्षमा रहेर बस्ने जति पनि छन् त्यो व्यक्ति र स्त्रीको सन्तान भनेर चाहिँ सिड भन्छ, मर्सी सिड भन्छ, अनुग्रहको तपाईँको चाहिँ बिउ भन्छ। त्यो चाहिँ के छ त भन्दाखेरि परमेश्वरको लाइनबाट आएको चाहिँ सन्तानको कुरा गर्दछ। अनि आज जतिजनाले येशूलाई परमेश्वरलाई चिन्दछन् त्यो चाहिँ परमेश्वरतिरको सन्तान हुन्छ भनेदेखि जतिले चिनेका छैनन् तिनीहरू चाहिँ हामी चाहिँ दियाबलसको अथवा लुसिफरको सन्तानको रूपमा चाहिँ हामी हेर्दछौँ। हैन, सन्तानको बिचमा चाहिँ म दुश्मनी हालिदिनेछु। त्यो दुश्मनी हृदयको दुश्मनी पनि हुन्छ अनि तपाईँको चाहिँ फिजिकल दुश्मनी पनि हुन्छ। उत्पत्ति 3 अध्यायको 15 पद तपाईँले हेर्नु भने चाहिँ पाउनुहुँदछ। यो स्वर्गको बिउ वा मुक्तिको योजना हो भनेर चिनिने एउटा पूर्व सूचना हामीले चाहिँ थाहा पाउँदछौँ, जसले येशूलाई चाहिँ सङ्केत गर्दछ। स्त्रीको सन्तान भन्न साथ यो स्त्री को हो भन्ने कुरा मत्ती मर्कुसको पुस्तक तपाईँले हेर्नु भयो भने त्यो स्त्रीको कुरा पाइन्छ, अनि त्यो स्त्रीबाट को चाहिँ जन्मिनु भयो भन्ने कुरा पनि त्यहाँ स्पष्ट रूपमा पाइन्छ। स्वर्गदूतहरूले कसको नाम त्यहाँ लिनुभएको छ भन्ने कुरा पनि हामी प्रष्ट रूपमा पाउँदछौँ। भन्नुको मतलब सरस्वती बुझ्दाखेरि उत्पत्ति 3 अध्यायको 15 पदमा भनिएको स्त्रीले चाहिँ मरियमलाई जनाउँछ भने उहाँबाट जन्मेको सन्तानले चाहिँ क्रिस्टलाई जनाउँदछ भन्ने कुरा हो। यो चाहिँ के छ त भन्दाखेरि पूर्व सूचना नै गरिएको छ। हामी फेरि हेर्दै आउनेछौँ यसले कहाँ कहाँ कुन कुन कुरामा चाहिँ यसले चाहिँ गरिरहेको छ भन्ने कुराहरूलाई चाहिँ। इजरायलका भविष्यवक्ताहरूले मसीहको अथवा येशू ख्रीष्टको आगमनको वर्णन पनि गरे। यशैया 53 अध्यायमा चाहिँ दुःख भोग्ने दासको रूपमा येशूलाई देखाइएको छ। मीका 5:2 उहाँ चाहिँ बेथलेममा जन्मनु हुने भविष्यवाणी गरिएको छ। पुरानो करार एउटा लामो यात्रा हो जसमा परमेश्वरले इजरायलीहरूलाई के गर्नुभयो त भन्दाखेरि छान्नुभयो र उनीहरूलाई चाहिँ दासत्वबाट के गर्नुभयो त भन्दा मुक्त गर्नुहुन्छ, गर्नुहुनेछ र गर्नुभयो भन्ने कुरा पनि हामीले देखेका छौँ। त्यसपछिबाट उहाँले के गर्नुभयो त इजरायलीहरूलाई व्यवस्था पनि उहाँले के भन्नु दिनुभयो, राजा र भविष्यवक्ताहरू मार्फत चाहिँ के भन्नुभयो, मार्ग निर्देशित पनि उहाँले गर्नुभयो र अनन्त चाहिँ येशूको लागि उहाँले के गर्नुभयो त तयारी पनि गर्नुभएको कुरा हामी चाहिँ यो योजनाको चरम उत्कर्ष नयाँ करारमा छ। भन्नुको मतलब जुन योजना पुरानो करारमा भएको थियो त्यो योजनाको अन्तिम निर्णायक कुरो चाहिँ कहाँ आउँछ त भन्दाखेरि नयाँ करारमा आएर चाहिँ टुङ्गिन्छ भन्न खोजेको। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई के गर्नुभयो, पठाउनु भयो। यूहन्ना 1:14 ले भन्दछ, वचन देहधारी हुनुभयो र हामी माझ बस्नुभयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन देहधारी हुनुभयो र वचन के हुनुभयो त हामीसँग बस्नुभयो, हामीसँग। येशूको जन्मको विषयमा हेर्ने हो भने यो अलौकिक थियो, कसैसँग के गर्न सकिँदैन थियो त, दाँजो गर्न सकिँदैन थियो। यो नासरतको एउटा साधारण केटो अथवा साधारण माफ गर्नुलाई केटी मरियमलाई पवित्र आत्माले चाहिँ हैन, पवित्र आत्माको माध्यमबाट चाहिँ गर्भधारण गराउनु भयो। लुका 1:35 तपाईँले पाउनुहुँदछ। त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व पवित्र आत्मा मार्फत चाहिँ परमेश्वरको पुत्र धरतीमा आउनुभयो। अब यहाँ पुत्र नै स्वयं परमेश्वर हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, किनकि यो ट्रिनिटीको चाहिँ एउटा खेल भएको कारणले गर्दाखेरि हामीले चाहिँ बुझ्न जरुरी छ। रोलमा हैन, तपाईँको रोलमा के गर्नुभयो त भन्दाखेरि उहाँ एज अ पुत्रको रूपमा आउनुभयो। तर जब ईश्वरीयताको वर्गीकरण हुँदछ, जब शक्तिको वर्गीकरण हुँदछ, उहाँ तिनजना चाहिँ के छैनन् त भन्दाखेरि फरक छैनन्। उहाँ तिनजना एउटै हुनुहुन्छ, तर को-एक्जिस्टेन्ट भनेको चाहिँ के हुन्छ त एकअर्कामा चाहिँ शक्ति बाँडफाँड अथवा काम बाँडफाँड चाहिँ गर्नु। मानौ तपाईँहरू यहाँ तिनजना मध्ये चाहिँ के गर्नुभयो, एउटा मैले साधारण उदाहरण मात्र दिएको है। यहाँ तिनजनाले चाहिँ एउटा संस्था खोल्नुभयो, सबैले एक एक करोड लगानी गर्नुभयो। तर अब तपाईँ तिनजना मध्येमा चाहिँ अब शक्तिको आधारमा हेर्ने हो भने तपाईँहरू तिनजना नै के हो त भन्दाखेरि कम्पनीको मालिक हो, किनकि तपाईँहरू तिनजनाले बराबर इन्भेस्ट गर्नुभएको छ। तर अब यहाँ जब कार्य बाँडफाँडको कुरा आउँछ, अब यहाँ के हुन्छ त, कुनै एकजनाले म्यानेजरको पोस्ट लिनुहुन्छ, कुनै एकजनाले सिइओको पोस्टमा काम गर्नुहुन्छ भने कुनै एकजनाले चाहिँ तपाईँको अरू कुनै पोस्टमा काम गर्नुहुन्छ। अब यहाँ एकजना व्यक्तिले चाहिँ प्रेसिडेन्टको काम गर्नुभयो, एकजनाले म्यानेजरको काम गर्नुभयो, एकजनाले सिइओको काम गर्नुभयो। तर बाहिरबाट देख्नेहरूले के देख्छन् त भन्दाखेरि ओहो यो मान्छे त म्यानेजर त रहेछ नि, सबैभन्दा ठुलो त कम्पनीको त सिइओ हो भन्ने कुरा बुझ्दछन्। तर वास्तविक रूपमा के हो त भन्दाखेरि तपाईँहरू तिनजना नै त्यो कम्पनीको मालिक हो। तपाईँहरू तिनजना नै के हो त शक्तिमा चाहिँ तपाईँको चाहिँ एक हुनुहुन्छ। बुझ्नुभयो नि? यहाँनिर त्रिएकको खेल पनि त्यही छ। यहाँनिर उहाँ एक परमेश्वर हो, तर उहाँको कार्य विभाजनमा चाहिँ आउँदै जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ के गर्नुभएको त कामको आधारमा चाहिँ उहाँहरू छुट्टिनु भएको छ। संसारमा आउँदाखेरि एउटा कार्यलाई उहाँले पुरा गर्नुपर्ने थियो र पुत्रको रूपमा आउनुभयो। अब येशू नामको अर्थ हेर्ने हो भने मुक्तिदाता भन्ने कुरा हामी बुझ्दछौँ। मत्ती 1:21 ले त्यही भन्छ, किनकि उहाँले हामीलाई पापबाट मुक्त गर्न चाहिँ आउनुभयो भन्ने कुरा हामी प्रश्न हुँदछौँ। येशूको जीवन निष्कलङ्क थियो। उहाँले चाहिँ व्यवस्थाको हरेक अक्षर त उहाँले पालन गर्नुभयो, किन भन्दाखेरि व्यवस्था पालन गर्नै पर्थ्यो यहुदी कुल घरमा जन्मिसकेपछि। उहाँको शिक्षा चाहिँ प्रेम, क्षमा र परमेश्वरको राज्यमा केन्द्रित थियो, किन भन्दाखेरि यो चाहिँ फरक कुरामा थियो। त्यतिखेरको समयमा सदुकी र फरिसीको समयमा व्यवस्थाका पण्डितहरू व्यवस्थामा धुरन्धर थिए, तर व्यवस्थामा उनीहरू पढेको मात्र थिए, तर उनीहरूले व्यवस्थाले के भन्छ भन्ने कुरालाई उनीहरूले हुबहु रूपमा चाहिँ के गरेका थिएनन् त, पूर्ण रूपमा पालन गर्न सकेका थिएनन्। व्यवस्थाले मानिसहरूलाई, पापमा फँसेको मानिसहरूलाई दण्ड दिए भन्ने कुरा गर्दथ्यो भने उनीहरूले दण्डको मात्र कुरा गर्दथे, तर प्रेमको कुरा त्यहाँ गर्दैनथे। परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा पनि त्यहाँ गर्दैनथे। जसरी एउटा भेदभाव थियो तल्लो जाति र माथिल्लो जातिमा, जुन अहिले पनि कतिपय हाम्रो साउथ एसिया कन्ट्रीमा छ, त्यस्तै किसिमको भेदभाव पनि के थियो त भन्दाखेरि इजरायलीहरूमा सदुकी र फरिसी पुजारीहरूले चाहिँ के गर्थे त भन्दाखेरि गर्ने कुरा चाहिँ हामी पाउँदथ्यौँ। तर येशूको के थियो त भन्दाखेरि शिक्षा चाहिँ फरक थियो। उहाँले प्रेमको बारेमा मात्र सिकाउनु भएन, क्षमाको विषयमा मात्र उहाँले सिकाउनु भएन, तर उहाँले त्यसलाई चाहिँ जिउनु पनि भयो अनि त्यो कुरालाई उहाँले गर्नु पनि भयो। उहाँले चङ्गाई दिनुभएको कुरा हामी पाउँदछौँ, दुष्टहरूलाई निकालेको अथवा भूतात्माहरूलाई निकालेको कुरा हामी पाउँदछौँ, मृत्युमा गएका मानिसलाई जीवित पारेको कुरा हामी पाउँदछौँ। अनि यी सबै आश्चर्य कर्महरू चाहिँ गर्नुभयो, जसले चाहिँ उहाँ चाहिँ ईश्वरीय हुनुहुन्छ भन्ने कुराको प्रमाणित चाहिँ गर्दछ। येशूको मिसन केवल शिक्षा वा आश्चर्य काममा मात्र सीमित थिएन। उहाँको अर्को काम पनि थियो बलिदान, अनि यो सबैभन्दा ठुलो कार्य थियो। पवित्र आत्माको शक्तिद्वारा उहाँले आफूलाई पिताप्रति पूर्ण रूपमा समर्पण गर्नुभयो। यरूशलेमको हाता बाहिर कलवरीको क्रुसमा उहाँले आफ्ना हाम्रो पापहरूको लागि चाहिँ के गर्नुभयो त, दण्ड भोग्नुभयो। यशैया 53:5 अघि हामीले यशैया 53 भनेर पढेका थियौँ। अब यशैया 53:5 हैन पूर्व अनुमान गरिएको थियो, उहाँले हाम्रो अपराधको लागि उहाँ चाहिँ हाम्रो अपराधको लागि घाइते हुनुभयो, हाम्रो पापहरूका लागि उहाँले चोट खानुभयो। क्रुसमा उहाँको रगतले हाम्रो पाप के भयो, धोयो, र उहाँको मृत्युले हाम्रो मृत्युसँगको सम्बन्ध के गर्यो, तोड्यो। के को मृत्युसँगको सम्बन्ध थियो भने भन्दाखेरि तपाईँ मरिसकेपछि तपाईँको नर्क चाहिँ निश्चित थियो, स्वर्ग तपाईँले पाउनुहुन्न थिएन। तर उहाँको मृत्युले अब हामीलाई के कुरामा स्वतन्त्र गराएर, के कुरामा कन्फिडेन्ट बिल्डअप गरायो त भन्दाखेरि हामीले उहाँलाई विश्वास गरेर त्यही अनुसारको जीवन जिउँदै अगाडि जाँदाखेरि चाहिँ हामी चाहिँ अब नरकको कुण्डमा पुग्नु पर्दैन भन्ने कुराको निश्चयता चाहिँ के गर्यो त, क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टले चाहिँ हामीलाई प्रष्ट रूपमा चाहिँ दिनुभएको छ।
अनि यो बलिदानलाई पनि के गरेको छ त भन्दाखेरि परमेश्वरले स्वीकृत गर्नुभएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि यसले चाहिँ के पनि गरेको छ त भन्दाखेरि परमेश्वरसँग पुग्ने र परमेश्वरसँग रहने एउटा पहुँचलाई पनि के गरेको छ त भन्दाखेरि खुला गरिदिएको छ। अब हामी सबै चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि परमेश्वरसँग हामी कुरा गर्न सक्छौँ, प्रार्थनामा उहाँसँग हामी अँगालो मार्न सक्छौँ, उहाँसँग रुन सक्छौँ र कराउन सक्छौँ। यो कुरा पनि के गरियो त भन्दाखेरि येशूको आगमन सँगसँगै यो कुराले पनि चाहिँ यी बाटोहरू चाहिँ खोलिदिएको कुरा हामी पाउँदछौँ। अर्को कुरा के पनि छ भन्दाखेरि उहाँको दोस्रो आगमनको कुरा पनि निश्चित छ। उहाँलाई विश्वास गर्नेहरूलाई लिन आउनुहुनेछ र तिरस्कार गर्नेहरूलाई चाहिँ अनन्त दण्ड दिनुहुनेछ भन्ने कुरा पनि निश्चित छ। जसले ती व्यक्तिहरू जसले येशूलाई चाहिँ विश्वास गर्दैन ती व्यक्तिहरूलाई चाहिँ अनन्तको दण्ड चाहिँ उनीहरूको निम्ति चाहिँ बाइबलले निश्चित छ भन्ने कुरा यसले प्रश्न गर्दछ। अनि यो कुराको यसले चाहिँ के गर्दछ भन्दा पुरानो करारको जुन पनि एउटा सन्देश छ त्यो सन्देशले चाहिँ के गर्दछ त भन्दाखेरि नयाँ दृष्टिकोण चाहिँ तपाईँ र मलाई दिँदछ, परमेश्वरको बारेमा सोच्ने नयाँ तरिका दिँदछ, होइन? आज्ञाहरूको विषयमा परमेश्वरले नयाँ तरिकाले चाहिँ के गर्नुभयो त भन्दाखेरि नयाँ नियममा चाहिँ दिनुभयो। 10वटालाई 2वटा आज्ञामा चाहिँ उहाँले परिणत गर्नुभयो। अब यसको हामी पुरानो करारको महत्त्व र तपाईँको संरचनाको विषयमा हेरौँ। महत्त्वलाई हामीले माथि केही हदसम्म हामीले के गरिसकेका छौँ त भन्दाखेरि हेरिसकेका छौँ किन महत्त्व छ भन्ने कुराहरू। तर यसको संरचनाको कुराहरू हेरौँ। यहाँ केही संरचनाहरू भनिएका छन्, तर यो तल पछि गएपछि तपाईँले पुरानो करारको सर्वेक्षणको यो परिचयको खण्डमा पनि तपाईँले यो विभाजन, होइन, अब यसलाई विभाजन पनि भन्न सक्नुहुन्छ, संरचना पनि भन्न सक्नुहुन्छ। तपाईँले यो कुराहरू चाहिँ फेरि अलिकति उसमा विस्तृत रूपमा पाउन सक्नुहुन्छ। ऐतिहासिक पुस्तकहरूमा के कहाँदेखि पर्छ, यहोशूदेखि चाहिँ एस्तरसम्म पर्दछ भनेदेखिबाट काव्यात्मक अथवा बुद्धिमत्ताको पुस्तकहरू भनेको अय्यूबदेखि श्रेष्ठ गीतसम्म चाहिँ हामी यहाँ पर्दछ। अनि अर्को भविष्यवाणीको पुस्तकहरूमा चाहिँ यशैयादेखि के गर्छ त भन्दाखेरि मलाकीसम्म पर्दछ। अब यहाँ ठुलो भविष्यवक्ता, सानो भविष्यवक्ता भन्ने कुराहरू छन्। हामी सर्वेक्षण गर्दै जाँदाखेरि प्रत्येक पुस्तकको हामीले अध्ययन गर्दै जाँदाखेरि चाहिँ हामी यो ठुलो भविष्यवाणीको पुस्तक हो अथवा भविष्यवक्ता, यो सानो भविष्यवक्ता हो भन्ने कुराहरू चाहिँ हामी के गर्नेछौँ त भन्दाखेरि हेर्दै चाहिँ हामी जानेछौँ है त। ल, अब हामी पुरानो करार र हाम्रो जीवनको विषयमा अलिकति हामी हेरौँ है त। यहाँनिर पुरानो करार केवल इतिहास होइन, यो हाम्रो लागि जीवन्त सन्देश पनि हो भन्ने कुरा तपाईँले मैले बुझ्न जरुरी छ। यसले हामीलाई यो सिकाउँछ कि परमेश्वर चाहिँ इमान्दार हुनुहुन्छ, भलो पनि हुनुहुन्छ। सायदै हामी असफल हौला, सायदै हामी चाहिँ तल गिरौँला, तर परमेश्वर चाहिँ के हुनुहुन्छ भन्दाखेरि फर्केर आउने मानिसहरूको निम्ति जहिले पनि उहाँको कृपा चाहिँ अपरम्पार छ भन्ने कुरा चाहिँ बुझ्दछ। अब्राहमको विश्वासको विषयमा रोमी 4 अध्यायले प्रश्न पार्दछ। दाउदको पश्चातापको विषयमा भजन सङ्ग्रह 51 उनले लेखेका छन्। भविष्यवक्ताहरूको आशाले चाहिँ हामीलाई यो कुरा मा चाहिँ प्रेरित गर्दछ कि हामी चाहिँ निराशामा छैनौँ, हामी चाहिँ आशावादीमा छौँ भन्ने कुरा चाहिँ हामीलाई प्रश्न पार्दछ। अब त्यही अनुसारको पुरानो करारमा जुन कुरा भनिएको छ त्यो आशालाई चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले के गर्नु भएन त, मर्न दिनु भएन। गलाती 3 अध्यायको 24 पदले भन्दछ, विश्वासद्वारा हामी के गरेका छौँ त, धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोराउने जिम्मा दियो। भन्नेको मतलब नयाँ करार लेखिनुभन्दा अगाडिसम्म चाहिँ अब कोही त्यहाँ आउँदैछ है भन्ने कुरालाई चाहिँ के गरियो त भन्दाखेरि पुरानो करारमा रहेका पुस्तकहरूले चाहिँ हामीलाई के गर्यो त, डोराउँदै आयो, डोराउँदै आयो र अन्ततोगत्तो के गरियो त भन्दाखेरि जब नयाँ करार लेखिसक्यो अनि हामीले चाहिँ पूर्ण रूपमा चाहिँ के गर्यौँ त भन्दाखेरि अब उहाँ को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले प्रष्ट रूपमा जान्ने र थाहा पाउने मौका चाहिँ हामीले पायौँ। अब यो सर्वेक्षण मार्फत हामी प्रत्येक पुस्तकको सार, विषय र येशूसँगको सम्बन्धको अध्ययनलाई चाहिँ हामी हेर्नेछौँ। यो यात्राले हामीलाई परमेश्वरको प्रेमको गहिराइमा डुबाउनेछ। यूहन्ना 3:16 भनेअनुसार, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने हामी कोही पनि के नहोस्, नाश नहोस्, तर उहाँले चाहिँ अथवा हामीले चाहिँ अनन्त जीवन पाओस्। प्रार्थनामा यसलाई तपाईँले मैले सम्झनु जरुरी छ। अनि पवित्र आत्मा चाहिँ तपाईँ र मलाई मार्गदर्शन उहाँले अवश्य पनि गर्नुहुनेछ। अनि अब चाहिँ हामी पुरानो करारमा रहेको अब विभाजनको कुराहरू हामी हेरौँ, किन पुरानो करारको सर्वेक्षणको परिचयलाई हामीले माथि भूमिकामै हामीले बाँधिसकेका छौँ। यहाँ खासै त्यति नयाँ छैन। अब हामीले अलिकति संरचनालाई अथवा विभाजनको कुरा हेऱ्यौँ भनेदेखिबाट चाहिँ पेन्टाटुक भनेको पञ्चम पुस्तक भन्दछ होइन। पञ्चम पुस्तक अघि हामीले माथि हेरिसक्यौँ कुन कुन पर्दछ भनेर चाहिँ। अब यसमा चाहिँ 5वटा पुस्तकहरू छन्। यसलाई यहुदी हरू चाहिँ मोसाको प्रथम 5 पुस्तक भनेर भन्दछन्, जसमा चाहिँ होइन पाश्चात्य जगतले चाहिँ यिनलाई उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था भनेर चिन्छ, अथवा हामीले चाहिँ उत्पत्ति, प्रस्थान, लेवी र गन्ती भनेर चिन्दछौँ। अब यहुदीहरूले टोरा पनि भनेर भन्दछन् यी पुस्तकहरूलाई। अर्को ऐतिहासिक पुस्तकमा यहोशू, न्यायकर्ता, रुथ, पहिलो र दोस्रो शमूएल, पहिलो र दोस्रो राजा र पहिलो र दोस्रो इतिहासको किताबहरू चाहिँ पढ्ने भयो। पुनर्स्थापनाको पुस्तक भनेर भन्दछ, अब जहाँ चाहिँ प्रभुले फेरि इजरायललाई खडा गर्नुभएको कुराहरू छ। अनि यसमा चाहिँ एजरा, एस्तर र नियमियाका र पुनर्स्थापनाको पुस्तकहरू, जस्तै यहुदीहरूले चाहिँ तपाईँको बेबिलोनीहरूको कैदबाट मुक्त भई फर्केपछि लेखिएका थिए होइन, यी कुराहरूलाई चाहिँ त्यही भएर पुनर्स्थापनाको पुस्तक भनेर भन्दछन्। अनि साथसाथै तपाईँको यसमा हाग्गै, जकरिया र मलाकी नाउँको तपाईँको पुनर्स्थापना अगमवक्ताबाट लेखिएका पुस्तकहरूको शैली पनि मिल्न आउँदछ। तीनवटा किताबले चाहिँ पूर्ण रूपमा फेरि उनीहरू बिल्डअप भएका कुराहरू, उनीहरू फेरि चाहिँ खडा भएका कुराहरू देखाउँछ भन्देखिबाट अब खडा भइसकेपछि त्यसलाई सपोर्ट गर्ने पुस्तकमा चाहिँ हाग्गै, जकरिया र मलाकी पनि पर्दछन्। अब पद्यात्मक भन्छ अथवा कवितात्मक पुस्तक पनि भन्दछ र बुद्धिका पुस्तकहरू पनि हामी भनेर चिन्दछौँ, जस्तो अय्यूब, भजन, हितोपदेश, उपदेशक र श्रेष्ठ गीतहरूलाई चाहिँ हामी पद्यात्मक, कवितात्मक अथवा बुद्धिका किताबहरू हामी भनेर हामी चाहिँ छुट्याउँदछौँ। तपाईँले श्रेष्ठ गीत हेर्नुभयो भनेदेखिबाट तपाईँको कवितात्मक शैलीमा छ। अब हितोपदेश र तपाईँको चाहिँ उपदेशक तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ बुद्धिका किताबहरू हामी पाउँदछौँ। अयुबलाई हेर्नुभयो भने पनि हामीले बुद्धिमत्ताका किताबहरू हामी पाउँदछौँ। भजनको किताबलाई हेऱ्यौँ भने पनि यहाँनिर हामीले चाहिँ परमेश्वरले चाहिँ दाउदको जीवनमा कस्तो काम गर्नुभयो भन्ने कुराहरू, अनि उपासनाको कुराहरू, आराधनाका कुराहरू चाहिँ हामी यहाँनिर पाउँदछौँ हो। अनि यी किताबहरूको वर्गीकरण चाहिँ यसरी गरिएको छ। प्रधान अगमवक्ताहरू अथवा प्रमुख अगमवक्ता भनेर चाहिँ ठुलो अगमवक्ता भनेर चाहिँ तपाईँको चाहिँ के छ त यशैया, यर्मिया होइन। अनि उनको चाहिँ विलापको पुस्तकहरू सहित इजिकेल र दानियल अगमबाडी अथवा अगमबाडीका किताबहरू चाहिँ हामी पाउँदछौँ। अब साना अगमवक्ताहरूमा हामी होशे, योएल, आमोस, ओबदिया, योना, मिका, नहुम, हबक्कुक, सपनिया, हाग्गै, जकरिया र मलाकीका पुस्तकहरू चाहिँ हामी पाउँदछौँ। यो त साना अगमवक्ता र यो चाहिँ प्रधान अर्थात् ठुलो अगमवक्ता भन्ने कुराहरू चाहिँ यसरी चाहिँ हामीले बुझ्न सक्दछौँ। अब पेन्टाटुक भनेको पाँचौँ पुस्तकको विषयमा हामी जान्छौँ र त्यो जानुभन्दा अगाडि तपाईँहरूसँग केही प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। यहाँसम्म केही नबुझ्नु, किनभने यो प्राय कतिपय अवस्थामा हामीले मण्डलीहरूमा पास्टरहरूले सिकाउँदाखेरि पनि कतिपय कुराहरू हामीले थाहा पाइसकेका कुराहरू छौँ। अनि यहाँ तपाईँहरूलाई रिभिजन, कतिलाई रिभिजन पनि भएको हुन सक्दछ। यहाँ तपाईँहरू जतिजना पनि तपाईँहरूले क्यामेरा खोल्नु भएको छैन, माफ गर्नुहोला, भोलिदेखि म तपाईँहरूलाई क्लासमा राख्न सक्दिनँ। तपाईँहरू जतिजना क्यामेरा नखोलिकन बस्नु भएको छ है, विशेष कारणभन्दा बाहेक यदि तपाईँहरू क्यामेरामा बस्नुहुन्न भने मैले चाहिँ क्षमा माग्नुपर्ने हुन्छ, विशेष कारण बाहेक है। मैले अस्ति नै पनि पहिलो दिनमा पनि तपाईँहरूलाई मैले भनिसकेको छु, हामी 1.5 घन्टा हामी अथवा 1.5 घन्टा पनि होइन, हामी 1 घन्टा हो। अब कुनै डिस्कसनका कुराहरू छैन भने हामी 1 घन्टामै प्रार्थना गरेर छुट्छौँ। हामी 1 घन्टा पनि हामी चाहिँ यसरी तपाईँहरूको सुन्दर मुहारलाई हामी देख्न सक्दैनौँ भनेदेखिबाट त सुन्दर मुहारलाई देख्ने भनेको शुभराज भाइले अनुहारै छोपेको छ, के भन्ने प्रभु। ठिक छ, ठिक छ, त्यसै भनेको है मैले जिस्केको है। त्यही भएर म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि कतिजनाले मलाई रिक्वेस्ट गर्नुभएको छ, उहाँहरू काम गर्दै अनि काम गर्ने ठाउँमा चाहिँ उहाँहरू लाइभ बस्न सक्नुहुन्न, अनि त्यो भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ छुट दिएका छौँ। धेरैजना हुनुहुन्न, फेरि सबैको काम छ भनेर नभन्नु होला, एक्सेप्सनल केसहरूमा हो है यो कुराहरू। अब 5वटा पुस्तकहरूको परिचय हामीले हुन त माथि हामीले धेरै कुराहरू समष्टिगत रूपमा संक्षेपमा हामीले ल्याइसकेका छौँ, तर अब यो 5वटा पुस्तकहरूको यसले के भन्छ भन्ने कुरा हामी सरस्वती हेर्छौँ भने अनि पछि फेरि हामी यी पाँचवटा पुस्तकहरूको विषयमा हामी अलिकति गहिरो रूपमा हामी हेर्दै जानेछौँ, अलिक त्यसलाई एक्सप्लेन गर्दै जानेछौँ। अब यसलाई इङ्ग्लिसमा पेन्टाटुक भन्छ अनि नेपालीमा हामी पञ्चम पुस्तक भनेर पनि भन्दछौँ है। पेन्टाटुक चाहिँ एउटा ग्रिक शब्द हो, यसको अर्थ पाँच ग्रन्थहरू अथवा पाँच पुस्तकहरू भन्ने हुन्छ र यसलाई चाहिँ बाइबलको प्रथम पाँच पुस्तकहरूको रूपमा चाहिँ के गरेको छ त वर्णन गर्नमा प्रयोग गरेको छ। कहिलेकाहीँ तिनले यस खण्डलाई व्यवस्थाको पुस्तक भनेर पनि भन्दछन्। हामीले कति व्यवस्थामा व्यवस्थाको पुस्तक भनेर पनि हामीले भन्ने गर्दछौँ। हामीले दोस्रो इतिहास 31:3 पढेपछि त्यसमा यो नाम धर्मशास्त्रमा दिएको हामी चाहिँ देख्छौँ। यहाँ जस्तो हेऱ्यौँ भने राजाले आफ्नै भण्डारबाट चाहिँ बिहान र बेलुकाको होमबलिको निम्ति अनि सबात, औँसी र तोकिएका चाडहरूका निम्ति चाहिँ परमप्रभुको व्यवस्थामा लेखिए बमोजिम चाहिँ जुटाइदिए भन्ने कुरा। जस्तो हामीले व्यवस्थाको पुस्तक भनेर भन्छौँ अनि व्यवस्थाको पुस्तक भन्ने कहाँबाट आयो भन्दाखेरि चाहिँ हामी दोस्रो इतिहास 31:3 पढ्दाखेरि चाहिँ यसले चाहिँ यो कुरालाई चाहिँ कन्फर्मेसन गर्यो भन्ने कुराको आधारमा चाहिँ हामीले भन्ने गरेको चाहिँ हामीले पाउँदछौँ। नेहेमिया 8:18 चाहिँ यसले यसो भन्दछ, पहिलो दिनदेखि पछिल्लो दिनसम्म दिनौँ एज्राले परमेश्वरको व्यवस्थाको पुस्तक पढे र तिनीहरूले 7 दिनसम्म यो चाड मनाए र आठौँ दिनमा विधि अनुसार पवित्र सभा थियो भनेर। यहाँ पनि के गर्छ, व्यवस्थाको पुस्तक पढे। अब नेपालीमा ट्रान्सलेट भएर आउँदाखेरि व्यवस्थाको पुस्तक पढे भनेर भन्दै गर्दाखेरि पहिला त पञ्चम पुस्तक पाँच ग्रन्थहरू भनिन्थ्यो भने जब यी कुराहरूले चाहिँ व्यवस्थाको पुस्तक पढे भनेपछि व्यवस्थाको पुस्तक के हो त भन्दै जाँदाखेरि चाहिँ अनि यो पाँचवटा पुस्तकलाई पनि व्यवस्थाको पुस्तक भन्दा फरक पर्दैन भन्ने कुराको चाहिँ कन्सेप्ट र विचार चाहिँ आएको हो भन्ने कुरा तपाईँले बुझ्नु पर्दछ है। कहिलेकाहीँ यहुदीहरूले अब यी कृतिहरूले अब त यी कुराहरूलाई, यो पुस्तकहरूलाई चाहिँ तोरा पनि भनेर भन्दछन् होइन, किन उनीहरूले अहिले पनि तोरा भनेर भन्दछन्। यस शब्दको अर्थ चाहिँ अब यो तोरा किन भनेको भन्दाखेरि यसमा शिक्षा छ, सिद्धान्त वा परमेश्वरका कुराहरू चाहिँ यहाँ छन् भन्ने कुराको हिसाबमा चाहिँ यिनीहरूले त्यो हिसाबले चाहिँ हेर्दछन्। यो पुरानो करारको अति नै महत्त्वपूर्ण भाग हो, किनकि यसको शिक्षाहरूले जग निर्माण गर्दछ जसमा चाहिँ सबै अरू धर्मशास्त्रहरू आधारित छन्। प्रस्थान 20मा पाइने र व्यवस्था 5मा दोहोऱ्याइएका कुराहरू। अब यो चाहिँ 10 आज्ञालाई येशूले सङ्केत गर्नुभयो र उहाँले घोषणा गर्नुभयो, उहाँले तिनलाई पुरा गर्न आउनुभयो, रद्द गर्न होइन तर पुरा गर्न आउनुभयो भन्ने कुरा मत्ती 5:17 पनि हामी त्यहाँ भाव पाउँदछौँ भने हामीले ती आज्ञाहरू पालन गर्नुपर्दछ र तिनलाई हाम्रो मन र हृदयको मासुको पाटीमा लेख्नु पर्दछ भन्ने कुरा चाहिँ आज्ञाहरूको कुरा गरेको छ। 31:33 भन्दछ, ताकि हामी बाटो नबिराउँ, ताकि हामी चाहिँ के नगरौँ त भन्दाखेरि दायाँ बायाँ नलागौँ भन्ने हिसाबमा चाहिँ कुराहरू भनेको। त्यो भएको कारणले अब तपाईँहरू मैले नै अब एउटा कुरा हामीले बुझ्नु के जरुरी छ भन्दाखेरि अब मैले तपाईँलाई प्रश्न गरिहालेँ, तपाईँ र हामीले 10 आज्ञा मान्छौँ कि मान्दैन? तपाईँ र हामीले 10 आज्ञा मान्छौँ कि मान्दैन? ल खोइ बोल्नु त, तपाईँहरू बोल्नु भएन त। तपाईँहरूको विचार राख्नुहोस् न, करेक्ट हुनुपर्छ राइट हुनुपर्छ भन्ने छैन।
कोसिस चाहिँ गर्छौँ तर सक्दैनौँ सर।
ल अरूहरूले
10 आज्ञाको कुराहरू
भने हामी कोसिस चाहिँ गर्छौँ।
अब होम बलि मेल बलिका कुराहरू त अहिले अब त्यो त छँदै छैन होइन, तर जे होस् अरू आज्ञाहरू चाहिँ सकेसम्म कोसिस गर्छौँ।
ल अरूहरू पनि बोल्नुहोस् बोल्नुहोस्।
बाइबलमा भएको पुरानो नियमको 10 आज्ञाहरू त हामी पालनै गर्छौँ, तर अब त्यसलाई जुन चाहिँ अघि होम बलि मेल बलि भन्दै हुनुहुन्थ्यो त्यो त्यसरी नै नगरे तापनि एउटा आत्मीयताबाट हामी बलिदानको कुराहरू पनि चढाउँछौँ प्रभुलाई। अनि 10 आज्ञा त हामी धेरै जस्तो पालन गर्छौँ, किनभने परमेश्वर यहोवा परमेश्वरलाई हामी आराधना गर्छौँ होइन। अब विश्रामको दिन शनिबारै पालन नगरे तापनि हामी एक दिन विश्रामको दिन भनेर हामी प्रभुलाई दिन्छौँ। त्यो चोर्नु नढाँट्नु भन्ने कुराहरू पनि त हामी धेर थोर पालन गर्छौँ है, पुरै रूपमा नसके तापनि कोसिस चाहिँ गर्छौँ हामीहरू।
ल खै अरूहरूको नि विचार आऊँ, विचार सुनौँ। मैले दुईजनाको मात्र भयो त विचार। वास्तवमा भन्ने हो भने हामीले जानी नजानी 10 आज्ञाहरूलाई चाहिँ हामीले पालन गरिरहेका छौँ। तैँले चोरी नगर्नु भन्ने कुराहरू होइन, सकभर हामी चोरी गर्दैनौँ, हामी चोरी गर्छौँ त गर्दैनौँ नि। तैँले व्यभिचार नगर्नु भन्छ। अब व्यभिचारको कुराहरूमा चाहिँ कतिपय अब सोचाइबाट बोलाइबाट होइन, अब यी कुराहरू आउने कुरा हुँदाखेरि अब सोच्ने कुरालाई त कतिपय अवस्थामा तपाईँ र मैले कन्ट्रोल गर्न नसकेको अवस्था पनि हुन्छ होइन। आँखाको अभिलाषा होइन, आँखाले हेर्दाखेरि चाहिँ कुनै त्यस्तै कुराहरू देखियो भनेदेखिबाट कतिपय अवस्थामा टेम्पटेसन हुन सक्ने कुराहरू छ। हामी कतिपय कुराहरूलाई चाहिँ हामीले के गरिरहेका छौँ त भन्दाखेरि हामीले पालन गरिरहेका छौँ होइन। हामीले चाहिँ अरू ईश्वरलाई नपुज्ने भन्ने कुराहरू छ, त्यसलाई हामीले हुबहु पालन गरिरहेका छौँ होइन। अब आमा बाउको आदर गर्ने भन्ने कुराहरू हामीले त्यसलाई पनि सम्भवतः सबैले हुबहु पालन गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अब झुट बोल्ने कुराहरू हुनसक्छ अरे, अब लोभ गर्ने कुराहरू, अब यी कुराहरूमा हामी कतिपय अवस्थामा चुकिरहेका हुन सक्छौँ। अब यहाँनिर कतिजनाले हामीले त झुटै बोल्दैनौँ भन्नुहुन्छ भने म चाहिँ विश्वास गर्दिनँ। यहाँ कतिजना अब क्रिस्चियनहरूसँग अब कतिजना कुरा गर्दाखेरि हामीले झुट बोल्नु मैले झुटै बोलेको छैन भन्नुहुन्छ भने म चाहिँ त्यस्तो झुटै बोल्दिनँ भन्ने कुराहरूलाई व्यक्तिहरूसँग चाहिँ खासै मलाई ट्रस्ट लाग्दैन। किन भन्दाखेरि तपाईँ र मैले आफूले आफूलाई के गर्नुपर्ने हुन्छ त इभालुएसन। हामीले झुट बोलिरहेका हुन्छौँ, तपाईँले नचाहँदा नचाहँदै पनि कतिपय अवस्थामा झुट बोल्नुहुन्छ कि। त्यही भएर हामीले कुनै आज्ञाहरूलाई हुबहु रूपमा पालन गरेका छौँ, अब कुनै आज्ञाहरूलाई चाहिँ हामीले के गरिरहेका छौँ त भन्दा पालन गर्ने कोसिस गरिरहेका छौँ अथवा त्यही अनुसार चाहिँ जित्ने कोसिस चाहिँ हामीले गरिरहेका छौँ। अब हामीले हुबहु गरेको पालन के छ भन्दाखेरि तैँले मूर्ति पूजा नगर्नु अथवा एक ईश्वर बाहेक अरू छैन भन्ने कुरामा विश्वास गर्नु भने हामीले त्यसलाई पालन गरिरहेका छौँ। आमा बाउको आदर गर्ने भन्ने कुरालाई हामीले त्यसलाई पालन गरिरहेका छौँ। चोरी नगर्नु भन्ने कुरा तपाईँले चोर्नु त हुन्न नि त। कि अब अर्काको घरमा सङ्गति जाँदाखेरि यसो राम्रो कप देख्यो भने झोलामा हाल्ने, राम्रो बाइबल देख्यो भने झोलामा हाल्ने त गर्दैनौँ नि हामी, होइन? त्यो त छैन नि त। अनि हो, कतिपय यस्ता आज्ञाहरू छ जसलाई चाहिँ हामीले हुबहु हामीले पालन गरिरहेका हुन्छौँ भने कतिपय आज्ञाहरूलाई चाहिँ हामी तपाईँ र मैले चाहिँ के गर्छौँ त भन्दाखेरि जित्ने कोसिस गरिरहेका छौँ। तर कति अब यो 10वटा आज्ञालाई परमेश्वरले दुईवटा आज्ञामा कन्भर्ट गरिदिनु भयो। तर यो त्यो दुईवटा आज्ञाले पनि के गरिरहेको छ त भन्दाखेरि यो 10वटा आज्ञालाई चाहिँ के गरिरहेको छ त समाहित गरिरहेको छ, होइन? त्यो भएको कारणले गर्दाखेरि 10 आज्ञा चाहिँ हामीले चाहिँ के गरिरहेका छौँ त भन्दा कतिले भन्छ हामीले पालन गर्नु पर्दैन, होइन? पालन गर्नुपर्ने र नपर्ने भन्दा पनि आवश्यकता अहिलेको समयमा कति छ भन्ने कुराहरू हो कि, होइन? किनकि 10 आज्ञामा त त्यति ठुलो कुराहरू दिएको छैन, एकदम भास्ट, एकदमै तपाईँको चाहिँ ढुङ्गै बोक्ने कुरा छैन नि त त्यहाँनिर। त्यो त नैतिक र ईश्वरीयता कुराहरू त्यहाँ मिसिएर चाहिँ त्यसलाई नै हामीले जीवनमा के गरेका छौँ त हामीले पालन गरिरहेका छौँ। त्यो भएर 10 आज्ञा चाहिँ हामीले कतिपय पालन गर्न सक्ने कुराहरूलाई हामीले हुबहु गरेका छौँ भने कतिपय कुराहरूलाई चाहिँ हामीले पालन गर्ने कोसिसमा छौँ, त्यसलाई जित्ने कोसिसमा छौँ। अब व्यभिचार भन्ने कुरा त होइन, अब याद राख्नु, तपाईँ कहीँ बाटोमा हिँड्दै जानुभयो भनेदेखिबाट तपाईँको आँखाले राम्रो कुरा देखियो भनेदेखिबाट होइन, अब त्यो राम्रो कुरा कसै अरूको श्रीमती पनि हुनसक्छ, कसै अरू कुराहरू पनि हुनसक्छ। तपाईँले मुखले नभन्दाखेरि पनि आँखाले हेर्नुहुन्छ, दिमागले सोध्छ, अनि मनले त ओहो आहा भन्न थालिहाल्छ, बुझ्नु पनि। यी कुराहरूमाथि चाहिँ हामी के गरिरहेको हुन्छ त भन्दा कन्ट्रोल गर्ने चाहिँ हामी कोसिस गरिरहेका हुन्छ। अनि कतिपय अवस्थामा चुकी पनि रहेका हुन्छ, तर हामी आफै नै पूर्ण रूपमा चाहिँ अब व्यभिचार चाहिँ तपाईँको चाहिँ अर्कोसँग बसेर चाहिँ हामी अरूसँग शारीरिक सम्बन्धमै चाहिँ हामी के गरेका छैनौँ त, हामी गएका छैनौँ। तर आँखाको सेखी, शरीरको अभिलाषा होइन, सोचाइ र बोलाइबाट चाहिँ कतिपय अवस्थामा हामीले व्यभिचारपूर्ण होइन पापका कुराहरू पनि हामीले गरिरहेका हुन्छौँ। यसमा चाहिँ हामी के गरिरहेका छौँ त, यसलाई जित्ने कोसिसमा चाहिँ तपाईँ र हामी जहिले पनि छौँ। त्यो भएको कारणले गर्दाखेरि अब पञ्चम पुस्तकहरूमध्येमा हामी चाहिँ अब उत्पत्तिको कुराहरूबाट हामी हेर्दै जानेछौँ। अनि उत्पत्तिको कुराहरूमा हामी सृष्टिका कुराहरूलाई पनि हामी समावेश गर्नेछौँ, विकासवादका कुराहरूलाई पनि समावेश गर्नेछौँ। अनि हाम्रो पुर्खाहरूको विषयमा, आदमहरूको विषयमा जति पनि छन्, अब के छ हाम्रो नोआको विषयमा, अब्राहमको विषयमा होइन, इसहाकको विषयमा, योसेफको विषयमा, अनि यी सबै कुराहरूलाई चाहिँ हामी के गर्नेछौँ त भन्दाखेरि हामी चाहिँ हेर्दै जानेछौँ। अनि यो कुराहरू चाहिँ अब हामीलाई जान्न जरुरी छ। सर्वे भनेको यही हो होइन, सर्वे भनेको यही हो। अनि सर्वेले चाहिँ को कहाँ छ र कसले के गर्यो भन्ने कुरालाई यसले मुख्य आधार चाहिँ बनाएको हुन्छ।
है त। केही प्रश्न छ तपाईँहरूसँग? नोटको कुरा गर्दाखेरि नोट तपाईँहरूले पाउनुहुन्छ, केही समय लाग्छ नोट पाउनलाई चाहिँ, लगभग 1 महिना अथवा 1.5 महिनाभित्रमा हामी तपाईँलाई नोट पूर्ण रूपमा प्रोभाइड गर्छौँ। अनि यहाँ म विद्यार्थी पनि हेर्दैछु, किन भन्दाखेरि कतिपय विद्यार्थीहरू चाहिँ नोटकै लागि पनि आउनुहुन्छ, बस्नुहुन्छ, त्यसपछि नोट लिइसकेपछि, नोट हामीले राखिदिइसकेपछि उहाँहरूको अतोपत्तो हुँदैन। अब नोट लिएर जानु त ठुलो कुरो होइन, तर एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि अब मैले भने नैतिकताको कुरो होइन, कतिपय नैतिकताको कुराहरूलाई त हामीले बचाइराख्नुपर्ने पनि हुँदो रहेछ। मैले कुनै पनि ठाउँमा ल म तपाईँसँग पढ्छु भनेर मैले चाहिँ एउटा एग्रिमेन्ट गरिसकेपछि चाहिँ थाहा नै नदिकन, उनी नगरिकन चाहिँ होइन अब गइदिने कि अब रेस्पोन्स पनि छैन, कल गर्दा पनि उठाउनु न, म्यासेज गर्दाखेरि पनि उहाँहरू कतिजनाले चाहिँ त्यो कुराहरूलाई चाहिँ उहाँले सिरियस रूपमा लिनुहुन्न। अनि त्यस्तो चाहिँ हामी क्रिस्चियनहरूको जीवनमा चाहिँ सकभर हामीले चाहिँ त्यो कुरालाई रिड्युस गर्नुपर्छ, घटाउँदै जानुपर्दछ। किन भन्दाखेरि अब मेरो स्कुलमा मात्र त्यसो गरेन भने त्यो नेचर त अरूको स्कुलमा पनि लागु हुन सक्दछ, त्यो नेचर लाइफमा पनि लागु हुन सक्दछ होइन। जीवनको हरेक पलमा नैतिक कुराहरू चाहिँ लागु हुँदछ। अनि यो नैतिक कुरा नै हो मान्छेलाई या त तपाईँलाई माथि लान्छ या त तपाईँलाई तल लान्छ, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि नोटको आधारमा चाहिँ अब यहाँ हामीसँग अहिले टोटल तपाईँको 21 जना भनेपछि नयाँ विद्यार्थी मात्र हाम्रो 16 जना हुनुहुन्छ अनि हाम्रो अझ पुरानो विद्यार्थी पनि आउनुभएको छैन धेरैजना यहाँनिर। हाम्रो स्यामसुन के छ त्यो नाम चेन्ज गर्नु न, मैले एटेन्डेन्सको स्क्रिनसट लिएको थिएँ, नामै थाहा भएन त। हाम्रो स्यामसन एस के हो, SM M5 15F, तपाईँको नाम के हो? त्यो भिडियोमा एकछिन अञ्चल, ल तिमीले त्यो भिडियोमा एकछिन ट्याप गरेर रिनेम गर त, म स्क्रिनसट लिन्छु नभए। रिनेम गरेर तिमीले त्यसलाई।
हिजो गरेको थियो सर, फेरि नहुने रहेछ के हो?
ए होइन, तिमीले जब उयो गर्छौ नि, तिमी जोइन हुँदाखेरि नै त्यहाँ तलपट्टि चाहिँ तिम्रो मोबाइल आउँदाखेरि चाहिँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ। स्क्रिनमा एकछिन ट्याप गरेर थिच, त्यसपछिबाट रिनेम गर न।
तपाईँको भिडियोमै थिच्नुपर्छ, तपाईँ आफ्नै भिडियोमा थिचिबस्नुपर्छ, लङ
प्रेस। लङ प्रेस गर्नु। हाम्रो जायमी पनि यहाँ ल, यो सायमी पनि रिनेम गर्नु त, म स्क्रिनसट लिन्छु एटेन्डेन्सको लागि, नदेखि त्यो नामै थाहा हुँदैन कि। ल अब हामी आजको क्लासबाट हामी बिदा हौँ। तपाईँहरूको प्रश्न पनि छैन रहेछ। हामीले चाहिँ हाफ एन आवर चाहिँ डिस्कसनको क्वेसन राखेका छौँ। अब अर्को हप्ता हाम्रो क्लास सुरु हुनुभन्दा अगाडि तपाईँहरूलाई म दुई चारवटा प्रश्नहरू म देखाउने छु स्क्रिनमा। त्यो प्रश्नको उत्तर चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। तपाईँहरूले कति चाहिँ पढेको कुरा चाहिँ दिमागमा राख्नुभएको छ भन्ने कुराहरू मैले नोट त दिएको छैन, तर क्लासमा तपाईँहरू बस्दाखेरि चाहिँ तपाईँले कति ध्यान दिनुभयो, कति तपाईँले पक्रन सक्नुभयो भन्ने कुरा चाहिँ हामी अर्को पालिको मेरो क्लासमा 10 मिनटको सर्भेमा हामी हेर्नेछौँ। गाह्रो छैन, एकदम सजिलो हुन्छ प्रश्नहरू, जे पढेको छ त्यही कुराहरू मात्र आउँछ है। अनि तपाईँको क्रेडिट our पुगेन भने हामी एसाइनमेन्टमा जोड दिन्छौँ, अनि एसाइनमेन्ट गरेर हाम्रो क्रेडिट आवरलाई चाहिँ हामी पुऱ्याउने कोसिस गर्नेछौँ। लगभग हाम्रो पुग्छ क्रेडिट our, किनकि हामीले रिपोर्ट पठाउँदाखेरि पनि 72 क्रेडिट our पुगेको कुरा, त्यही भएर एटेन्डेन्स मैले माग्नुको कारण पनि त्यो हो। किन हामीले 3 महिनासम्मको एटेन्डेन्सलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले पठाउनु पर्ने हुन्छ। अनि त्यो भएर तपाईँहरूको लगभग 85 देखि 90% चाहिँ तपाईँहरूको एटेन्डेन्स हुनैपर्छ ग्रेजुएसन हुनको लागि पनि है। त्यो भएर चाहिँ हामी सकभर एब्सेन्ट नहौँ। कुनै केसमा बाहेक बिमारी नै भएर आउनै सकेन भने तपाईँहरूले एक दिन अगाडि हामीलाई सूचना दिनुपर्ने हुन्छ। अनि ताकि वाट्सएप ग्रुपमा तपाईँहरू वाट्सएप ग्रुपको म्यासेज चाहिँ हेर्नुहोला। अब तपाईँहरू अफिसमा हुनुहुन्छ, कहीँ बाहिर जानु भएको छ, वाइफाई छैन भने प्रब्लम भएन, तर बेलुका घरमा आउँदाखेरि चाहिँ केही अपडेट छ कि छैन भनेर चाहिँ तपाईँहरूले ग्रुपमा होइन तपाईँहरूले चाहिँ हेर्नु चाहिँ पर्ने हुन्छ है। हुन्छ ल, हामी प्रार्थना गरौँ। ल शुभराज, तिमीले प्रार्थना गरिदियो, अन्तिम प्रार्थना, अनि हामी छुट्नेछौँ।
महान जीवित परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ। अनि हामीलाई आजको नयाँ दिन, नयाँ बिहानी दिनुभयो। सधैँभरि जसरी आज पनि तपाईँले हामीलाई नयाँ जीवन दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद छ। अनि प्रभु हाम्रो जीवनमा प्रभु यो बिआरडिएसको सिपी योजनामा यो पक्षहरू प्रभु तपाईँले स्थापित गर्नुभएको छ।
प्रभु तपाईँलाई धन्यवाद छ। अनि जसरी हामीलाई यो शिक्षकहरूद्वारा यसरी यो ज्ञानका कुराहरू, शिक्षाका कुराहरूमा हामीलाई प्रोत्साहन दिँदै सिकाउनु भएको छ अनि सिकाउने मन दिनुभएको छ, प्रभु तपाईँलाई धन्यवाद छ। अनि हामी सिक्ने जतिलाई पनि प्रभु अझै गरिकन प्रभु तपाईँले जागृतिहरू दिनुहोस् सिक्नलाई भनिकन प्रार्थना गर्दछु प्रभु। अनि आगामी दिनहरूमा पनि हामीलाई यसरी अझै सिक्नलाई तपाईँले प्रभु इच्छा शक्ति दिनुभएको होस् प्रार्थना गर्दछु। आज हामी प्रभु यस क्लासद्वारा छुट्दैछौँ। अनि हाम्रो प्रत्येक दिनहरूमा गर्ने हरेक अभ्यासहरूमा, आफ्नो कामहरूमा, पढाइ लेखाइको क्षेत्रहरूमा अनि आफूले आज दिनभरि गर्ने हरेक अभ्यासहरूमा प्रभु तपाईँ हामीले साथमा रहनुभएको होस्। हामीले गर्ने हरेक क्रियाकलापद्वारा प्रभु तपाईँकै महिमा भएको होस्। येशू प्रभुको नाम। आमेन।